एकदम पक्कै पनि यो भनेको पहिलो भनौँ न 18 वर्षपछिको लामो यात्रापछि चाहिँ हामीले सफलता हासिल गरेका छौँ र यसको लागि चाहिँ हामी कति लामो समयदेखि भनौँ न सिनियर कतिजना प्लेयरहरू अहिले दुई तिनजना हुनुहुन्छ, त्यसपछि कतिजना रिटायर पनि गरिसक्नु भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ जो पनि अब हामीले यो विन चाहिँ हामी सबैजना जो पनि पहिलाको खेलाडी हुनुहुन्छ, अहिले पनि खेलिराख्नुपर्छ, सबैजनालाई डेडिकेट भयो यो विन चाहिँ र समर्थ नेपाली फ्यान्सहरूलाई चाहिँ यो विन दिइरहेको छौँ र आगामी दिनमा पनि अब हामीले अझै योभन्दा राम्रो क्रिकेट खेल्नेछौँ भन्ने छ। अब त्यही कडा परिश्रम, सबैजनाले हार्डवर्क गरिरहेको थियौँ होइन। अब भने अनुसार चाहिँ रिजल्ट आउन सकिरहेको थिएन। जुनै पनि हर टुरमा जाँदाखेरि पनि कहिले हरेक चुनौतीले चाहिँ जहिले पनि त्यो भनौँ न च्यालेन्जेस दिइरहेको थियो। कहिले पानीले भनौँ, कहिले भनौँ न अनेक किसिमले चाहिँ हामीले जहिले पनि स्याड फेस भएर चाहिँ आइरहेका हुन्थ्यौँ। तर यसपालि चाहिँ अब आइसिसी ग्लोबल क्वालिफायर भनेको it's not a joke होइन। यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ। समस्त women's team, whole women's team चाहिँ एकदमै खुसी छौँ। अब पक्कै पनि किन भन्दा वुमेन्स टिमलाई जसरी एक्सपोजरहरू दिइराख्नु भएको थियो क्यानले होइन, अब त्यो हिसाबले चाहिँ अब वुमेन्स टिमले चाहिँ त्यसरी रिजल्ट ल्याउन सकिरहेको थिएन। अब आफ्नै होम ग्राउन्डमा पनि ट्राई सिरिज गेम पनि भयो, त्यसमा पनि ब्याक टु ब्याक गेम नआइपुग्दाखेरि एज अ लिडर चाहिँ एकदमै एकदमै चित्त दुख्ने रहेछ होइन। अब एज अ प्लेयरहरू जति पनि हुनुहुन्छ सबैजनालाई एकदमै चित्त दुखाइ थियो कि हामीले जति गर्दाखेरि पनि पर्फर्मेन्स नआइरहेको कारणले चाहिँ अब सबैजनाले चाहिँ जित्नको लागि खेल्छ होइन। अब पक्कै पनि जित्नको लागि खेल्दा खेल्दै पनि अब त्यो हारमा हुँदाखेरि चाहिँ सबैजनालाई चाहिँ भनौँ न अर्को नेक्स्ट टुर्नामेन्टमा चाहिँ अझै कसरी राम्रो गरेर आउने भनेर सबैजना चाहिँ मेन्टल्ली चाहिँ फिट हुनुहुन्थ्यो। तर भनौँ न अझै इम्प्रुभ गर्न हरेक ठाउँमा चाहिँ अझै इम्प्रुभ गर्न बाँकी छ भनौँ न। पक्कै पनि खुसी त लाग्छ, तर अझै राम्रो गर्न सकिन्छ भन्ने कुरा होइन। अब प्रत्येक टुर्नामेन्टमा, प्रत्येक प्रतियोगितामा चाहिँ म लगायत सम्पूर्ण जुनै पनि प्लेयरहरूले चाहिँ एभ्री डे चाहिँ पर्फर्मेन्स गर्नुपर्छ जस्तो लाग्छ।